स्वागत छ यहाँलाई हाम्रो च्यानलमा। आज म यहाँ हेक्सागोनल समर सर्ट बनाइरहेको छु। यसको लागि तीनवटा चेन बनाउने, यसरी एउटा म्याजिकल लुप बनाएर तीनवटा चेन बनाउने, 1 2 3, 3 चेन गर्ने। अनि डबल क्रोचेट गर्नको लागि चेन यान ओभर गरेर 1, यसले गर्दा दुईटा डबल क्रोचेट भयो। अब फेरि एउटा डबल क्रोचेट गर्ने, अनि चेन 1 गर्ने, फेरि त्यसरी नै तीनवटा डबल क्रोचेट गर्ने, 1 2 3, फेरि चेन 1 गर्ने, चेन 1 गर्ने र फेरि त्यसरी नै तीनवटा डबल क्रोचेट गर्ने। यसरी जम्मा पाँचवटा डबल क्रोचेट, पाँचवटा तिन तिनवटाको डबल क्रोचेट गर्ने। अहिले तीनवटा भयो, यो 3 हुन्छ, पाँचवटा बनाउने। यसरी पाँचवटा बनाइसकेपछि अब म्याजिकल लुपलाई तानेर जोड्ने र अनि पहिलेको फर्स्ट चेनको चेन 3 लगेर त्यसलाई जोड्ने, 3 हो यहाँ लगेर जोड्ने। यसरी जोडिसकेपछि यो चाहिँ हाम्रो अन्डर आर्म्सको भाग हुन्छ। चेन बनाउँदै जाने, कतिवटा चेन चाहिन्छ, मेरोलाई लगभग 60वटा जति चाहिएको छ होला। मेरो छोराको अन्डर आर्म्सदेखिको बडीको लम्बाइ चाहिँ भनेको 10 इन्च जति चाहिएको थियो मलाई। मैले यति चेन बनाएँ, हेरौँ 10 इन्च भयो। 10 इन्चमा 60 अब के गर्ने भने 3 प्लस 3 गर्ने, 1 2 3, 10 इन्च भयो। अब 3 छोडेर चारौँबाट म बुन्न सुरु गर्छु। चारौँमा 1 2 3 4, यहाँ चारौँमा डबल क्रोचेट गर्ने, 2 2 डबल क्रोचेट भयो, त्यहीँ 3, तिनवटा भयो। अब फेरि यति तिनवटा भइसकेपछि फेरि 1 2 चेन स्किप गरेर तिनौँमा लगेर थर्ड चेनबाट थर्ड चेनमा फेरि तिनवटा डबल क्रोचेट सेम चेनमा बनाउने, थर्ड चेनमा 2 3, फेरि 1 2 चेन स्किप गर्ने, दुईवटा चेनलाई स्किप गरेर 1 2 चेन स्किप गरेर थर्डमा फेरि डबल क्रोचेट गर्दै जाने, तिनवटा डबल क्रोचेट एउटै चेनमा गर्दै जाने, यसरी बनाउँदै जाने 3, फेरि 2 चेन स्किप, 1 2 1 1 2, थर्डमा गएर 3 DC in same chain गर्दै गर्दै जाने माथिसम्म।
तिनवटा भयो।
माथि गएर कस्तो गर्ने अनि म देखाउँछु।
यसरी दुई चेन छोड्दै अनि थर्ड चेनमा तिनवटा डबल क्रोसेट गर्दै माथिसम्म पुग्ने। यसरी हामी माथिसम्म आइसक्यौँ। अब यहाँनिर ठ्याक्क दुईवटा चेन रहेको छ, त्यसलाई छोडेर त्यो बिचमा अघि जोडेको ठाउँमा तिनवटा डबल क्रोसेट बनाउने एकै ठाउँमा तिनवटा डबल क्रोसेट भयो। त्यसपछि क्लचरको बिचमा यहाँनिर फेरि तिनवटा डबल क्रोसेट बनाउने, 1, 2, 3, 3 डबल क्रोसेट भयो। अब चेन वान गर्ने, फेरि चेन वान, चेन वान गर्ने अनि फेरि तिनवटा डबल क्रोसेट सेम सेम जुन चेन वान स्पेसमा गर्ने, 2, फेरि 1, अब 3 गर्ने। त्यसपछि अर्को दुईटा क्लोजेटको बिचमा सिर्फ तिनवटा डबल क्रोसेट गर्ने, यहाँ तिनवटा डबल क्रोसेट बनाउने, 1, 2, 3। अब फेरि अर्को डबल क्रोसेटको बिचमा त्यसैको बिचमा सिङ्गल क्रोसेट गरेर चेन बनाएर फेरि डबल क्रोसेट गर्ने। अनि यहाँ फेरि छवटा डबल क्रोसेट हुन्छ एकै ठाउँ, यसरी बनाउँदै जाने। अब हामी लास्टमा आयौँ। लास्टमा आउँदाखेरि फेरि अघि सुरुमा जहाँ डबल क्रोसेट गरेको छौँ त्यही ठाउँमा तिनवटा अर्को डबल क्रोसेट गर्ने, 1, 2, 3, थ्रीवटा डबल क्रोसेट भयो। अब के गर्ने भन्दाखेरि अघि बनाएको जहाँ तिनवटा बनाएको छ त्यसकै एरियामा फेरि तिनवटा डबल क्रोसेट सेम चेनमा बनाउने, 1, 2, 3। अब अघि जस्तो गर्नु पर्दैन, ठ्याक्क त्यही त्यसैको तल बनायो भने ठ्याक्क त्यसको मुनि गऱ्यो भने दुई स्किप गर्दै हो, यहाँ बिच बिचमा तिन तिनवटा बनाउँदै जाने, थ्री थ्री डबल क्रोसेट गर्दै जाने, माथि अन्तिमसम्म पुग्ने, 3। यसरी नै बनाउँदै बनाउँदै माथिसम्म पुग्ने। यसरी बुन्दै म लास्टसम्म आइपुगेँ। म लास्टमा कसरी बुन्ने देखाउँछु। लास्टमा त फर्स्ट स्टार्टिङको तल 3 डबल क्रोसेट सँगै गर्ने हो, 1, 2, 3। यसरी तिनवटा डबल क्रोसेट भयो, हाम्रो दुई रो कम्प्लिट भयो। अब 1, 2, 3 चेन गरेर टर्न गर्ने र फेरि बिचको क्लस्टरमा तिन तिनवटा डबल क्रोसेट बनाउँदै बनाउँदै जाने, दुईवटा क्लस्टरको बिचमा डबल क्रोसेट तिन तिनवटा बनाउँदै जाने। म देखाउँछु, 1, 2, 3। यसरी फेरि अब दुईवटा डबल क्रोसेट गरेको क्लस्टरको बिचमा फेरि तिन तिनवटा डबल क्रोसेट गर्दै माथिसम्म पुग्ने। माथि पुगेर के गर्ने म फेरि देखाउँछु। यहाँ हामी बुन्दै माथि आएको छौँ। अब हामी त्यो लास्टमा पनि दुईवटा क्लस्टरको बिचमा तिनवटा डबल क्रोसेट बनाउने, 1, 2, 3। यसरी तिनवटा डबल क्रोसेट बनाउने। अब हामी के गर्छौँ भने यहाँ पनि तिनवटा डबल क्रोसेट बनाउँछौँ, 1, 2, 3।
अब चाहिँ हामी के गर्छौँ भने अघि double crochet chain 1 double crochet गरेको ठाउँमा सेम गर्छौँ। त्यो चेन वान स्पेसमा तिनवटा डबल क्रोचेट बनाउँछौँ, 1 2 3, अनि चेन वान गर्छौँ सेम त्यहीँ गरे जस्तो। फेरि त्यहीँनिर त्यही सेम चेन वान स्पेसमा फेरि तिनवटा डबल क्रोचेट गर्छौँ, 1 2 3। र अर्को डबल क्रोचेटमा हामी दुईवटा डबल क्रोचेटको बिचमा हामी सिर्फ तिनवटा डबल क्रोचेट मात्र गर्छौँ, 1 2 3। फेरि अब चाहिँ हामी त्यो चेन वान स्पेसमा तिनवटा डबल क्रोचेट गर्छौँ, अनि फेरि चेन वान गर्छौँ, अनि तिनवटा डबल क्रोचेट गर्छौँ, 2 3, अनि चेन वान, अनि फेरि त्यही ठाउँमा सेम प्लेसमा तिनवटा गर्छौँ, 2 3। र अर्को दुईवटा डबल क्रोचेटको बिचमा सिर्फ तिनवटा डबल क्रोचेट मात्रै गर्ने, त्यहाँ चाहिँ 3 चेन 1 3 गर्दै फेरि डबल क्रोचेटको बिच बिचमा बुन्दै जान्छौँ माथिसम्म। यसरी मैले भने जस्तै दुईवटा डबल क्रोचेटको दुईवटा क्रोचेटको बिच बिचमा तिनवटा डबल क्रोचेट गर्दै गर्दै अगाडि बस्दै जान्छौँ, परसम्म माथिसम्म जान्छौँ र माथि गएर के गर्ने म फेरि देखाउँछु। यसरी बुन्दै आएपछि लास्टमा चाहिँ फेरि लास्टमा पनि त्यसरी नै तिनवटा डबल क्रोचेट गर्ने, दुईवटा स्पेसमा क्लस्टरको स्पेसमा 2 भयो। अब 1 more 3, 3 double crochet same place. अनि लास्टमा चाहिँ के गर्ने भन्दा त्यो जुन चेन स्पेस छ त्यसमा गएर एउटा डबल क्रोचेट गर्ने, राइट डबल क्रोचेट, अनि चेन 3 गर्ने, 1 2 3, अनि टर्न गर्ने। टर्न गरेर जहाँबाट चेन बनाएको छ त्यहीँनिर अरू मोर 2 डबल क्रोचेट गर्ने, किनभने चेन स्पेसलाई पनि एउटा डबल क्रोचेट गरिन्छ, 2 या 3 भयो। एगेन फेरि सेम त्यसरी नै दुईवटा क्लस्टरको बिचमा तिनवटा डबल क्रोचेट गर्दै गर्दै अगाडि बढ्ने। हरेक दुईवटा क्लस्टरको बिचमा बुन्दै जाने र माथि गएर जहाँनिर चेन 2 डबल क्रोचेट छ त्यहाँ त्यही बुन्ने, अनि बिचमा एउटा गर्ने, अनि फेरि बुन्दै जाने। यहाँ म स्लिपको भाग नाप्दैछु, हामीलाई 4 इन्च चाहिएको छ र यो मेरो 4 इन्च भयो, मैले 4 इन्च बनाएँ आफ्नो लागि। अब लम्बाइ हेरौँ, लम्बाइ मलाई 10 इन्च चाहिएको छ, मैले 10.5 बजेको छु, यो पर्फेक्ट लम्बाइ हो मेरो लागि, यति नै हो। अब म स्लिपको भाग छुट्याएर बुन्दै जान्छु। अब स्लिपको भाग छुट्याउने यसरी फोल्ड गर्ने, अनि त्यो सिङ्गल वान स्पेसदेखि राइट साइडतिर मात्रै बुन्दै जाने, आफूलाई चाहिने स्पेस कति हो त्यही अनुसारको बुन्दै जाने। मलाई 5 इन्च चाहिएको छ, हेरौँ यहाँ झन्डै 3.5 छ, मलाई 5 सम्म चाहिएको छ, हो त्यतिसम्म पुग्ने गरी बुन्ने हो। कति रो चाहिन्छ त्यही अनुसारको बुन्दै जाने हो। यो दुईवटा जोडेको चेन वान डबल क्रोचेट तिनवटा डबल क्रोचेट डबल क्रोचेट भएको ठाउँमा सिर्फ आधीतिर बुन्दै जाने, अनि त्यही साइड मात्रै बुन्ने र अनि अर्को साइड पनि त्यसै गर्ने। मैले तलबाट बुन्दै आएको छु, मैले लास्टमा पुऱ्याएँ होइन, म त्यो देखाउँछु कसरी बुन्ने भनेर। मैले लास्टसम्म पुगेको छु। अब लास्टमा पुग्दाखेरि त्यो चेन वान स्पेसमा तिनवटा डबल क्रोचेट बनाउने। सधैँ हो भने हामी तिनवटा डबल क्रोचेट चेन वान तिनवटा गर्थ्यौँ, तर यहाँ तिनवटा मात्रै गर्ने, त्यसको बाँकी आधी भाग छोडिदिने स्लिपको लागि। 3 भयो। अब फेरि चेन 3 गरेर टर्न गर्ने, 1 2 3, र आफूलाई कति चाहिएको छ त्यो कति चाहिन्छ आफ्नो साइज अनुसार त्यही अनुसार तल माथि गर्दै बुन्दै बुन्दै पुर्याउने र ब्याक साइडमा पनि त्यसै गर्ने हो। अनि त्यो बिचको भाग छोडेर, हो यो भाग छोडेर उताको आधीबाट अगाडि जति बुनिन्छ त्यति नै ब्याक साइडमा पनि बुन्ने। म देखाउँछु एकपल्ट। यसो गर्दै तल झर्ने। अब अघि जस्तै हरेक क्लस्टरमा तिनवटा डबल क्रोसेट गर्दै गर्दै तल झर्ने र आफूलाई चाहिएको जतिको साइजको सर्ट बनाउने। फेरि 1, 2, 3 यसो गर्दै हरेक दुईटा क्लस्टरको बिचमा तिनवटा डबल क्रोसेट गर्दै गर्दै बनाउँदै अगाडि बढ्ने।
यहाँ मैले एक साइडको बनाइसकेको छु। अगाडिपट्टि त्यसरी गला काटिएको देखिरहेछ, तिनवटा बनाएको छु र पछाडि पनि तिनवटा बनाएको छु हैन। कसरी बनाउने अब म देखाउँछु अर्कोमा। यसरी जोडिसकेपछि यसरी जोड्ने, जोडेको जस्तो देखेछ। जोडिसकेपछि पछाडि त्यहाँबाट तिनवटा रो बनाउने। मैले बनाएको लागि तिनवटा छ। यदि तपाईहरुलाई ठुलो चाहिएको छ भने अझ धेरै बनाउनु पर्छ। मेरो साइजको लागि चाहिँ तिनवटा हो।
सल्लाह सियो लिने। यसरी यहाँबाट सिलाउन लागिरहेको छु मैले हैन। यसमा सिलाउनको लागि यो थर्ड चेन जुन छ, चेन तिनवटा बनाएको यसको र यसको थर्ड चेनलाई सुरुमा यसरी सिउने, नर्मल तरिकाले जसरी सिए पनि हुन्छ त्यसरी सिउने। म यसलाई लक गर्नु खोज्दैछु, त्यही भएर यसलाई डबल सिउँछु। यसरी यसो गर्ने, जसरी सिए पनि हुन्छ, किनभने आफूलाई कस्तो सजिलो लाग्छ त्यसरी हुकले नै बनाउँदै गए पनि हुन्छ। यसो गरिसकेपछि अब यो फर्स्ट र यो फर्स्ट यसरी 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 बुन्दै यो फर्स्ट फर्स्ट दुइटैलाई लिने, यसरी बुन्दै जाने। अनि यसरी सँगसँगै सँगसँगै बुन्दै गएर परसम्म बुन्दै जाने। यसलाई अलिक यसो गर्दै फेरि यताको दुईवटा यताको दुईवटा यसरी जाने हैन। यो दुईवटा यो दुईवटा यसरी बुन्दै जाने। त्यसपछि पछाडि कसरी बुन्ने त्यो पनि बताउँछु। परसम्म लास्टसम्म पुग्ने सोल्डरको पाटो यो यसरी यसरी यहाँनिर हेर्नु, यसरी दुई दुईवटा दुई दुईवटा यसरी बुन्दै बुन्दै जाने। म लास्टमा पुगेपछि देखाउँछु है। यसरी हामीले सक्न आँट्यो होइन, दुई दुईवटा बुनेर अब यो लास्ट सेकेन्ड लास्ट यो भयो। हामी फर्स्ट चेनसम्म बुन्छौँ होइन। अनि यहाँपछि फेरि दुईवटा गरेर यो दुईवटालाई भन्छौँ भयो। अनि यो चेन एक चेन एकसम्मकोलाई बुन्ने, बुनेर यसलाई यसरी यसो गर्ने, बाइन्ड अप गर्ने होइन। यसरी गरिसकेपछि यसलाई यसो गर्ने, यो हाम्रो बाहुलाको भाग भयो। अब यसलाई यसो गर्दै अलिकति बाइन्ड अप गरेर बाइन्ड गर्ने, किनभने यो पछि ननिस्कियोस् होइन। यसरी निकालिदिने। त्यसपछि यसलाई बिस्तारै यस्तो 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 गरेर अनि यहाँनिर कट गरिदिने, धागो कट गरिदिने। यसरी सिलाइसकेपछि टप यहाँ यताबाट यसरी सिलाइसकेपछि यहाँ आउने, यहाँनिर सिङ्गल धागो थियो अघि, सिङ्गल धागो कहाँ छ त्यहाँ म देखाउँछु। यहाँबाट एउटा गर्ने, यहाँ त्यो सिङ्गल चेनमा यहाँनिर तिनवटा चेन बनाउने, 1 2 3 चेन बनाउने। त्यसपछि फेरि प्रत्येकमा यता यता तिनवटामा क्लस्टर बनाउँदै तलतिर झर्ने, यसरी तिन तिनवटा क्लस्टर बनाउँदै दुईवटा क्लस्टरको बिचमा क्लस्टर बनाउँदै पहिलेको जस्तो यसरी नै बनाउँदै जाने। यस्तो भयो। बिच बिचमा यसरी पहिलेको जस्तै तिन तिनवटा गरेर एउटा क्लस्टर बनाउँदै जाने, तलसम्म जाने, 3 राउन्ड गर्ने। मैले तिनवटा मात्रै गर्छु, तिन माथिबाट तल एक, अनि फेरि तलबाट माथि दुई, अनि फेरि तल गएर 3 बनाउने। यसरी यसरी यसो गरेर यसो गर्दै प्रत्येक दुईवटा क्लस्टरको बिचमा एउटा क्लस्टर यसरी क्लस्टर थप्दै थप्दै 3 रो गर्ने। यहाँबाट यहाँबाट यहाँसम्म लास्टसम्म बनाउँदै यति माथिबाट तलसम्म यहाँसम्म बनाउँदै आउने। यहाँ अघि मैले यो देखाउँछु, यहाँ मैले बुनेर यहाँनिर गर्दै आइसकेपछि यहाँबाट जोडेर 1 2 3 बनाएको छ यो तिनवटा। र अगाडि पनि हामीले 1 2 3 बनाएको छ। यो चाहिँ भी जस्तो बनाउँदै गर्नुपर्छ, डिक्रिज गर्दै जानुपर्छ। म देखाउँछु कसरी गर्ने। चक्कुबाट बनाएको छौँ हामीले यहाँ पछाडिलाई तिनवटा बनायौँ, तिनवटा भनेपछि यसलाई 1 2 यो 3 छोडेर फ्रन्टमा यो फ्रन्टकोमा चाहिँ तिनवटालाई छोडेर यसमा 1 2 3 यसरी बनाउने। अनि त्यसपछि यहाँ क्लस्टरमा फेरि 3 3 बनाउँदै जाने तलसम्म, सेम पहिलेको जस्तै, तर यहाँ चाहिँ अब तिनवटा छोडेर अलिकति डिक्रिज गरेको कलरको लागि, कलरको सेप आउनु पर्यो भनेर यसरी 3 बनाउने। अनि फेरि यहाँ 3 बनाउने क्लस्टरको बिचमा, अनि यसरी 2 3 3 हैन। अनि फेरि यसरी यहाँनिर यहाँ आएर नजिकै यसरी 1 2 अनि यसरी 3 बनाउने। यसरी बनाउँदै बनाउँदै यसरी तिनवटा लाइन बनाउने। यो एक लाइन भयो, अरू दुईवटा बढी बनाउने। 3 पटक गरेपछि हाम्रो साइज आफूलाई चाहिने जति साइज आउँछ नि। म यसरी यहाँबाट सुरु गरेर कलर यहाँबाट यसो गर्दै यहाँदेखि यहाँदेखि यहाँसम्म बनाउने, अनि फेरि माथि ल्याउने, फेरि तल ल्याउने। माथि कस्तो हुन्छ म फेरि दुईवटा क्लस्टरको बिचमा यसरी क्लस्टर बनाउने भन्दा यो लास्टको क्लस्टर हो, यहाँ लास्टमा यसरी क्लस्टर बनाउँदै आउने, तलबाट पनि यो सेकेन्ड लास्ट हो। यो लास्टमा अरू बेला भए हामी यहाँनिर क्लस्टर बनाउँथ्यौँ, तर यो गलाको भाग भएकोले यसलाई घटाउनु पर्ने भएकोले थर्ड चेनमा हामीले यसलाई एक डबल क्रोसेट, एउटा डबल क्रोसेट गर्ने छोडिदिने, किनभने हामीलाई यो गलाको यसरी भी जस्तो घटाउनु छ। त्यसपछि फेरि 1 2 3 गरेर टर्न गर्ने। अनि टर्न गरिसकेपछि अनि हामी अरू बेला हुँदाखेरि यहीँबाट क्लस्टर बनाउँथ्यौँ, फेरि पनि नबनाउने, यसो गर्ने यहाँबाट बनाउने, किनभने हामीलाई एक एक डिक्रिज गर्नु छ। यो हाम्रो लास्ट हो। यति बनेपछि हाम्रो बडीको पार्ट सिद्धिन्छ। म कलरको पार्ट देखाउँछु। यसरी दुईवटा क्लस्टरको बिचमा क्लस्टर बनाउँदै लास्टसम्म बनाएर सिद्धिन्छ। हामीले तिनवटा रो मात्रै बनाएका छौँ। यसो गर्दै यसरी यसरी क्लस्टर बनाउँदै माथिबाट तल इन्डसम्म, टप टु इन्डसम्म बनाउँदै जाने। यहाँ हाम्रो गला यस्तो देखिरहेको छ, यहाँबाट छोडेको होइन, यहाँबाट यहाँ म पुरै लुक कस्तो हुन्छ अहिले देखाउँछु। यहाँदेखि लास्टसम्म जोड्दै जानुपर्छ, यहाँदेखि यहाँसम्म। यो पछाडिको भाग हो होइन, पछि बनिसकेपछि फुल भएको पनि देखाउँछु। अघि छ, अघि जस्तै गर्ने यसरी नै।
यहाँ चाहिँ हामीले बोर्डर जस्तो बनाउन आँटेको, चेन 3 गर्ने अनि प्रत्येकमा डबल क्रोसेट गर्दै जाने। यो साइडमा प्रत्येकमा यसरी डबल क्रोसेट बनाउँदै जाने माथिसम्म। यसमा चाहिँ हामी टाँक बनाउँछौँ, टाँक राख्छौँ। यसमा टाँक राख्नको लागि यो भागमा चाहिँ डबल क्रोसेट प्रत्येक चेनमा डबल क्रोसेट बनाउँदै बनाउँदै माथिसम्म जाने। तपाईँलाई जुन कलर मनपर्छ त्यही कलरको बनाउँदा हुन्छ, एउटा मात्रै कलरको बनाए पनि हुन्छ। मैले चाहिँ मसँग जुन जुन कलर उब्रेको थियो त्यो कलरहरूको बनाएको छु। यसो गर्दै गर्दै माथिसम्म डबल क्रोसेट गर्दै बुन्दै जानु। यो चाहिँ अपोजिट साइड हो, बटन होल बनाउने। यसमा पनि तिनवटा चेन बनाएर अगाडि जस्तै बुन्दै जाने हो। 1 2 3 अनि त्यसैबाट तलबाट अरू दुईवटा डबल क्रोसेट गर्ने। धागो मैले यहाँ कालो गरेको छु, जुन धागो छ त्यसैले गर्नु होला, धागो यही गर्नुपर्छ भन्ने छैन। 3 अब फेरि दुईवटा क्लस्टरको बिचमा तिनवटा डबल क्रोसेट गर्ने, सेम लाइक अगाडि जस्तै जस्तो गर्नुहुँदैछ बुट्टा त्यस्तै। 1 2 3 यसरी नै प्रत्येक दुईटा क्लस्टरको बिचमा एउटा क्लस्टर बनाउँदै जाने। 1, 2, 3। त्यसपछि हामी कलर कसरी बनाउँछौँ म भन्छु। यसरी बनाउँदै गएपछि लास्टमा चाहिँ तपाईले यसरी लास्टको चेनमा डबल क्रोसेट मात्र गर्ने र एक चेन गरेर काटिदिने। अब कलरको भाग गर्नलाई तिनवटा चेन बनाउने र माथि डबल दुईटा क्रोसेटको बिचमा त्यही तिनवटा ट्रिपल क्रोसेट गर्दै जाने। यो चाहिँ कलरको भाग हो। त्यसरी दुईटा क्लस्टरको बिचमा तिनवटा डबल क्रोसेट गर्दै क्लस्टर क्लस्टर बनाउँदै जाने अगाडिको जसरी नै। दुईटाको भागमै बनाउने हो यो पनि। बिचमा एउटा जोडेको भाग आउँछ, त्यहाँ मात्रै अलिकति फरक हुन्छ। म कस्तो हुन्छ त्यहीँनिर पुगेर देखाउँछु। यहाँ जोडेको ठाउँ आइपुगेको, जोडेको ठाउँको अलिकति अगाडि चेन वानमा बनाउने एउटा क्लस्टर, 1, 2, त्यही चेन वान स्पेसमा तिनवटा बनाउने, 3 यसरी बनाउने। अनि फेरि त्यहाँबाट अर्को चेन वान स्पेसमा पल्लोपट्टिको जोडेको पल्लोपट्टिको चेन वान स्पेसमा फेरि तिनवटा डबल क्रोसेट बनाउने, 2, 3। त्यसपछि यहाँनिर गर्ने अघिको जस्तो चेन गर्ने, 1 2 गर्ने र 2 1 2 छोडेर 3मा फेरि त्यो तिनौँ स्टिचमा चाहिँ तिनवटा डबल क्रोसेट गर्ने थर्ड स्टिचमा, 1 2 3। फेरि 2 स्टिच छोड्ने, 1 2 छोडेर 3मा जहाँनिर जोडेको छ त्यहाँनिर 1 2 3 गर्दै बनाउँदै जाने। अब त प्रत्येक क्लस्टरमा फेरि त्यसरी नै बनाउँदै जाने। यहाँनिर प्रत्येक क्लस्टरमा तिन तिनवटा बनाउँदै जाने। अब 2 3 यसरी तलसम्म बनाउनु होला। यदि यहाँ फेरि जोडेको भाग आउँछ, त्यही जोडेको भागमा ठ्याक्क तिनवटा क्लस्टर बनाउने, 1 2 3। त्यसपछि त फेरि सेम अगाडिको जस्तै क्लस्टर क्लस्टरमा बनाउँदै तलसम्म जाने। यहाँ तलबाट मैले अर्को धागो चेन्ज गरेँ र तिनवटा चेन बनाइसकेको छु। अब त्यसैको तलबाट अरू दुईवटा डबल क्रोसेट बनाउँदै माथि जान्छु। तिनवटा भयो। अब यसरी नै दुईटा क्लस्टरको बिचमा डबल क्रोसेट बनाउँदै बनाउँदै जान्छु। 2 3। कलरको लागि मैले 6 कि 7वटा राउन्ड बुनेको छु। तपाईँलाई कति ठुलो कलर मनपर्छ त्यति नै धेरै राउन्ड बुन्नु होला।
सर्टको फाइनल लुक यस्तो भएको छ। मेरो छोरालाई अत्याधिक राम्रो पनि देखियो, तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ पनि डबल क्रोसेट बोर्डर गरेको छु यहाँको जस्तै, अनि यहाँ सिङ्गल क्रोसेट, यहाँ डबल क्रोसेट गर्दै गरेको छु। यस्तो देखेको छु यसको ब्याक प्यानल। अनि मैले यो सानो सानो चारवटा बटन लगाएको छु, 1 2 3 4।